तुरैको आवाजमा अहिले चाहिँ यसले अब बजाउँछ, हेरौँ न यो कति।
फुक फुक। ओहो।
उता त्यही त छैन कि के कुरा गर्नु।
हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा, हजुरहरूलाई स्वागत छ मेरो 90 डेज च्यालेन्जको 21 भ्लगमा। आज पनि हामी लामसाङ जाँदैछौँ। हाम्रो सम्मेलन हिजो नै भएको थियो, आज नै हामी यहाँबाट अरू चाहिँ गइसक्नु भयो। हामी तिनजना अलिक ढिला ढिलै भइसकेको छ। एकदमै हतारसँग हामी लाग्दैछौँ। ल जाउँ जाउँ जाउँ। ल साथीहरू, अब हाम्रो यात्रा सुरु हुन्छ बलेपीदेखिबाट। सुरेश दाइ चाहिँ अलि अगाडि निस्किनु भयो, दुईजना यहाँ छौँ। सो हामी चाहिँ यहाँ लामसाङ आइपुगेर यहाँ नास्ता गर्छौँ हामी तिनजना। अब नास्ता गरेर भित्र जानुपर्ने हुन्छ। सो हाम्रो चाहिँ अब खानाको टाइम भएको छ गाइस। अरू अरू जान भइसक्यो, हामी यहाँ जवान जवानहरू चाहिँ हामी जाँदैछौँ भर्खर खाना खानलाई। जिल्ला सम्मेलन सकेर हाम्रो यहाँ गाइसहरू मादल ठोकिदिउँ त ल किरण सर। यता यहाँ फेरि अर्को यहाँ ऊ आमा मादल फुटाइदिने। पानी परिरहेको छ, एकछिनमा जाने भनेर हामी बसिरहेको छौँ यसो साथीभाइसँग रमाइलो गर्दै गाइस।
हाम्रो डब्लु सरले चाहिँ फुक्ने कार्यक्रम।
पारा आउँदैछ त के हो?
पालै पालै।
एकदम तुरैको आवाजमा अहिले चाहिँ यसले अब बजाउँछ, हेरौँ न यो कतिको यसले त झन्
तर यस्तोले बनाउनु
त्यस्तो गर्दा
यस्तोले।
यसले त्यो उनै कोदालाई बिट समाज जस्तो समाउँछ। ए भन त्यो भन भन चल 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 चल। ओ फेरि पुरै फिल्डमा हो नि त ऊ। ओ एकदमै मिठो।
ल यता हाँसो झन् गरिदियो मैले।
ल अब
मेरो घाँटी दुखेर कि नत्र बजाउँथ्यो मैले।
के गर्नु, हेर्दा सिम्पल भएर के गर्नु, कोहीले बजाउनु नआउनु थियो नि।
गर्छस् त।
म गर्दैन हजुर। यताहरू निस्किन्छ।
यहाँ हाम्रो मदन सर बजाउँदै
यताहरू पनि यता।
ल यसले अब बजाउँदैछ, हेरौँ यसले कति पारा ल्याउँछ गाइस। यसले पारा ल्याउला जस्तो लागेन है। ओ अर्को पनि रहेछ भाइ फेरि। ओहो यता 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 है, फुक फुक।
जबरजस्ती नगर के नगर हुँदैन। ओहो।
पालो।
ल तँ भर्सेस म कसले बजाउने ल दुईजनामा।
अर्कोको सास निक्न लाग्यो।
हाँसो।
उता त्यही त छैन कि के कुरा गर्नु
सासमा त गएको मात्रै साउन्ड आयो क्या सासको।
ए
फेरि
के हो कस्तो मजा त है।
त्यो मात्रै आयो।
पसिना आइसक्यो।
रातो भइसक्यो।
अनुहार हेर्दा त बजाउलै जस्तो भएको फेरि। अब एकदम फिलमा फेरि हो। कस्तो हेर्दा सजिलो जस्तो देखिन्छ है।
नहसाउनु न, हँसाएर हो क्या। मैले जानिसकेको थिएँ कि अलिकति।
हेर्न सक्नुहुन्छ हजुर। बदला है बदला। डब्लुले डब्लुले
त्यता सिटी हाने।
अहिले ढुङ्ग्रोमा चाहिँ ढुङ्ग्रो।
तुरै तुरै नि
तुरै हुन्छ, तुरै भन्दा एम्बुलेन्स आएर गर्छ।
उताबाट के हो?
तुरैको इज्जत जान लागिसक्यो यहाँ।
त्यो मैले बनाउनु ला। भयो त हामीलाई।
भयो के गरे गरे
यसको घात अलि यो मिलाएर नि
देख्नुभयो कसरी बजाउनु पर्छ गाइस, यसरी बजाउनु पर्छ।
एकदम पसिना निकाली भइसक्यो। यहाँ टोलीहरूले यहाँ कसैले सकेको छैनन्। मैले बाइक यहाँ
अघि देखिहाल्यो नि।
सबैलाई एकदम उहाँ त झन्
ट्रेनिङ भने
अहिले सुरेश सर एकपल्ट मैले पारा ल्याइसकेँ।
फुक्न पनि आएन उहाँलाई त।
अब अहिले मैले अलिअलि जानिसकेँ, धेरै पावर नै पुग्न आउँदैछ।
त्यसमा त हावा मात्रै फ्याँक्दैछ अहिले।
सास मात्रै गयो क्या तपाईँको।
देख्नुभयो?
पहिला कस उनले अझै बजाएर उहाँ गाउँभरिका सबैलाई गरिदिएला जस्तो छ फेरि।
पानी रह्यो।
ल है हजुर पानी रहेर त हिँड्नुहोस् है हजुर, तपाईँले सक्नु।
हो, त्यसै हुँदैन, धेरै भयो, अति भयो है। राख ल गाइस, हामीले बजायो। अब हामी यहाँबाट जान लागेको।
त्यसले बजायो है ऊ।
पानी परिरहेको छ, पानी हट्यो। ल गयो है डब्लु।
ल ल ल
ल पछि भेटौँ है मलाई भाइ। ल हुन्छ, ल सुरेश भाइ, पछि भेटौँ है।
ल ओके बाई। तुरै बजाउन त नआउनु त हामीलाई। ल अब हामी लाग्दैछु। पानी यस्तो परिरहेछ नि।
के हुन्छ जाने अब।
हँ आमा खतरा भिजाउँछ त फेरि।
पानी हट्ला जस्तो छैन गाइस। अब हामी चाहिँ यहाँ जान लागेको। हामी बलेफी टोली चाहिँ। आम्मा है, यस्तो पानी भिजाउँदै लाने मलाई।
आफै भिज्ने भइसक्यो।
ऊ ऱ्याङ गर्दैछ मलाई, ओह्राइदे।
ओहोर ओहोर फस्फर आउने जस्तो अरे।
यहाँ सुरेश दाइ र सङ्गीता, यहाँ मेरो म उतातिर आउँदैछन्। ल ल ल, जाउँ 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 जाउँ, भिजिसक्यो।
अहिले यहाँ घर आइपुग्यौँ। आम्मामा, पानीले भिजेर। सो आजको भ्लगमा चाहिँ तपाईँहरूले देख्नुभयो होइन, खासै अब भने जस्तो गर्न पाएन। त्यहाँनिर लामसाङको अलि माथि झरना छ क्या, त्यहाँनिर देखाउनु खोजेको थियो। त्यसलाई नेक्स्ट टाइम देखाउँला है, आज पानी परेर देखाउनु पाएन। त्यही हो, केटाहरूसँग रमाइलो गऱ्यो, हासो मजाक। त्यसलाई चाहिँ अन्यथा नसोच्नु होला। हामीले चाहिँ त्यो चाहिँ बजाउने कुराहरूदेखि लिएर यसो सिक्दै थियौँ हामी। जस यस्तो रमाइलो पनि मादल सादल बजायो, यस्तै भए हुन्छ। 90 डेज च्यालेन्जको 21 भ्लगलाई यहीँ अन्त्य गरिदिउँ। नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि भेटौँ है त। जय नेपाल।